जाडोयाम सुरु भएसँगै रुपन्देही जिल्लामा रहेको पर्यटकीय स्थल दानापुर गजेडी ताल पर्यटकले भरिन थालेको छ। पर्यटकीय गन्तव्यको रूपमा विकास भइरहेको तालमा तिहार सकिए लगतै घुम्न आउने मानिसहरूको भिड लाग्न थालेको हो। रुपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 1 मा रहेको यस तालको अवलोकन गर्नको लागि आन्तरिक पर्यटकले अहिले भरिभराउ भएको छ। समयमै सामुदायिक वनको एकान्त स्थानमा रहेको तालमा वनभोज, बोटिङ, फोटोसुट, फिल्म सुटिङ तथा पारिवारिक घुमघामको लागि मानिसहरू आउने गरेको ताल व्यवस्थापन समितिका अध्यक्ष मेनबहादुर थापा बताउनुहुन्छ।
यो आय स्रोतले हामीले यो पर्यटनको आय स्रोतले हामीले के गरिरहेका छौँ भने यही तालको संरक्षण गर्ने र पार्किङहरू, स्टलहरूको संरक्षण गर्ने र यो जुन हाम्रो यो आम्दानीले यहाँ केही संरचनाहरू बनाइरहेको छौँ।
19 हेक्टर क्षेत्रफलमा फैलिएको दानापुर ताल संरक्षित सिमसार क्षेत्रभित्र पर्दछ। ताल वरपर भौतिक संरचनाहरू बनेपछि थप पर्यटकहरूको लागि आकर्षक बनेको छ। पूर्व पश्चिम राजमार्गको सैना मैना बाँसगढी चोकबाट करिब 3 किलोमिटरको दूरीमा दानापुर ताल पर्दछ। तालमा रुपन्देही जिल्ला लगायत नवलपरासी, कपिलवस्तु, पाल्पा, अर्घाखाँची जिल्लाबाट आन्तरिक पर्यटकहरू आउने गरेको बताउनुहुन्छ स्थानीय चन्द्र तरामु मगर।
शनिबारलाई लक्षित गरेर यहाँको पर्यटकहरू, आन्तरिक पर्यटकहरू एकदमै घुइँचो लाग्ने गरेको देखिन्छ। यसमा पिकनिक खाने हिसाब अनि डुङ्गा खेल्ने तरिकाले यसमा यो तालमा डुङ्गा सवार र पिकनिक वनभोज खाने कार्यक्रम ठाउँ भएको हुँदाखेरि यसको लागि पिकनिक आउने सबै।
तालको विकासको लागि यसै आर्थिक वर्षमा प्रदेश 5 सरकारले 2 करोड बजेट समेत छुट्याएको थियो। दानापुर ताल व्यवस्थापन समितिले पर्यटकीय क्षेत्र घोषणा गरेर विकास गरिरहेको बताएको छ। तालको विकासको लागि गुरु योजना बनाउने तयारीमा रहेको बताउनुहुन्छ फेरि ताल व्यवस्थापन समितिका अध्यक्ष मेनबहादुर थापा।
तत्कालै हामीले गुरु योजना बनाउने, गुरु योजना मा टेकेर नै हामी अगाडि बढ्ने र नयाँ कार्ययोजना र विधान हामीले चेन्ज गरिराखेका छौँ, बनाइराखेका छौँ र नयाँ कार्ययोजना र विधानमा हामीले पर्यटन क्षेत्रको घोषणा गरिराखेका छौँ। र अहिलेको विकास भनेको हामीले गुरु योजनालाई टेकेर सङ्घ संस्थालाई हामीले सहयोगको अपेक्षा गरेर, सरकारलाई सहयोगको अपेक्षा गरेर र केन्द्रीय सरकार, प्रदेश सरकारलाई नै सहयोगको अपेक्षा गरेर हामीले काम सञ्चालन गर्ने जमर्कोमा छौँ।
रुपन्देही जिल्लाको कञ्चन गाउँपालिकामा पर्ने यस दानापुर तालमा कार्तिक महिनादेखि चैत्र महिनासम्म पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। यहाँको आन्तरिक पर्यटक तथा बाह्य पर्यटक भित्राउनको लागि यहाँका स्थानीयहरूले यसको विकासको जरुरी रहेको अहिले पनि बताइरहेका छन्। बुद्ध टेलिभिजनको लागि दानापुर तालबाट ललित पाण्डेको एक रिपोर्ट।